अहिले हामी पूर्वको सुन्दर नगरी धरानको विजयपुर डाँडामा रहेको बुढासुब्बा मन्दिरमा आइपुगेका छौँ। बुढासुब्बा मन्दिर धरान बजारबाट केही किलोमिटर यात्रा गरेपछि पुग्न सकिन्छ। साथी हो नमस्ते, स्वागत छ तपाईहरुलाई केएनके एडभाइसमा। आजको भिडियोमा हामी तपाईहरुलाई बुढासुब्बा मन्दिरको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। बुढासुब्बा एक प्रसिद्ध धार्मिक स्थल हो। यहाँ देश तथा विदेशका विभिन्न स्थानहरूबाट भक्तजनहरू आई पूजा आराधना गर्ने गर्दछन्। किंवदन्ती अनुसार एक दिन बुढा सुब्बा र उनकी बहिनी सुब्बेनीले गुलेली र मट्याङ्ग्राले शिकार गर्दै थिए। एक दिन भुलवश उनीहरूले कागलाई गुलेली हान्दा बाँसको टुप्पोलाई मट्याङ्ग्रोले लाग्यो र बाँसको टुप्पो भाँचिएर गिर्यो। त्यसपछि बाँसको टुप्पो कहिल्यै पलाएन र त्यस स्थानमा कहिले पनि काग आएनन् भन्ने किंवदन्ती रहेको छ। यहाँ अगाडि भएका बाँसहरूमा पहिला पहिला आफ्ना प्रेमी प्रेमिकाहरूको नाम लेख्ने चलन रहेको थियो। यसरी बाँसमा नाम लेख्दा प्रेमी प्रेमिकाहरूको माया प्रेम सफल हुन्छ भन्ने किंवदन्ती रहेकोले यहाँ नाम लेख्ने गर्दथे। तर अहिले यसरी नाम लेख्दा बाँसहरू सुक्न र मर्न थालेकोले बाँसमा धागो बान्ने चलन रहेको छ। धरानदेखि माथि रहेको विजयपुर डाँडामा रहेको बुढासुब्बा मन्दिर सुन्दर र शान्त स्थानमा रहेको छ। बुढासुब्बा मन्दिरभित्र दुईवटा माटाका ढिस्काहरू रहेका छन्, जसलाई बुढा सुब्बाका रूपमा पूजा गर्ने चलन रहेको छ। हुन त यस मन्दिरमा दर्शन गर्न र पूजा आराधना गर्न भक्तजनहरू सधैँभरि आउने गर्दछन्, तर पनि त्यसमा शनिबारका दिन यहाँ भक्तजनहरूको ठूलो भिडभाड हुने गर्दछ। यस मन्दिरमा पूजा आराधना गर्नका लागि देश तथा विदेशका विभिन्न स्थानहरूबाट भक्तजनहरू आउने गर्दछन्। भक्तजनहरूले भाकल अनुसार विभिन्न जनावरहरूको बलि दिने तथा पूजा गर्ने गर्दछन्। बुढासुब्बा मन्दिर नेपालको अत्यन्तै प्राचीन तथा पवित्र तीर्थस्थल मध्येको एक तीर्थस्थल हो। यो ऐतिहासिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। यहाँका बाँसमा भक्तजनहरूले विभिन्न प्रकारका ध्वजा, पतङ्गा तथा धागाका डोरीहरू बाँध्ने गर्दछन्। यस मन्दिरको निकै ठूलो धार्मिक महत्त्व रहेको कारणले देश तथा विदेशका विभिन्न स्थानहरूबाट भक्तजनहरू आएर पूजा आराधना गर्ने गर्दछन्। साथी हो, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? तपाईहरु भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त नमस्ते। अहिले हामी पूर्वको सुन्दर नगरी धरानको विजयपुर डाँडामा रहेको बुढासुब्बा मन्दिरमा आइपुगेका छौँ। बुढासुब्बा मन्दिर धरान बजारबाट केही किलोमिटर यात्रा गरेपछि पुग्न सकिन्छ। साथी हो नमस्ते, स्वागत छ तपाईहरुलाई केएनके एडभाइसमा। आजको भिडियोमा हामी तपाईहरुलाई बुढासुब्बा मन्दिरको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। बुढासुब्बा एक प्रसिद्ध धार्मिक स्थल हो। यहाँ देश तथा विदेशका विभिन्न स्थानहरूबाट भक्तजनहरू आई पूजा आराधना गर्ने गर्दछन्। किंवदन्ती अनुसार एक दिन बुढा सुब्बा र उनकी बहिनी सुब्बेनीले गुलेली र मट्याङ्ग्राले शिकार गर्दै थिए। एक दिन भुलवश उनीहरूले कागलाई गुलेली हान्दा बाँसको टुप्पोलाई मट्याङ्ग्रोले लाग्यो र बाँसको टुप्पो भाँचिएर गिर्यो। त्यसपछि बाँसको टुप्पो कहिल्यै पलाएन र त्यस स्थानमा कहिले पनि काग आएनन् भन्ने किंवदन्ती रहेको छ। यहाँ अगाडि भएका बाँसहरूमा पहिला पहिला आफ्ना प्रेमी प्रेमिकाहरूको नाम लेख्ने चलन रहेको थियो। यसरी बाँसमा नाम लेख्दा प्रेमी प्रेमिकाहरूको माया प्रेम सफल हुन्छ भन्ने किंवदन्ती रहेकोले यहाँ नाम लेख्ने गर्दथे। तर अहिले यसरी।